यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। स्वतन्त्रता दिवसको उपलक्ष्यमा देशभर हर घर तिरंगा अभियान सुरु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले आज बिहान नयाँ दिल्लीको भारत मण्डपमबाट हर घर तिरंगा बाइक र्यालीलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले भारतलाई एक विकसित राष्ट्र बनाउनको निम्ति नवाचार, वैज्ञानिक सोच अनि समस्याहरूको त्वरित समाधान खोज्नमा बल दिनुभएको छ। सरकारले जालहारीहरूको व्यवसाय अनि सुरक्षालाई बढावा दिनका लागि माछा पक्रने समुद्री जहाजहरूमा 1 लाख ट्रान्सपोन्डर लगाउने छ। र प्यारा ब्याडमिन्टन खेलाडी प्रमोद भगतलाई एन्टी डोपिङ नियमको उल्लङ्घन गरेकोमा विश्व ब्याडमिन्टन संघले 18 महिनाको लागि निलम्बित गरेको छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति जगदीप धनखड़ले आज बिहान नयाँ दिल्लीको भारत मण्डपमबाट हर घर तिरंगा बाइक र्यालीलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो। यस अवसरमा केन्द्रीय मन्त्री गजेन्द्र सिंह शेखावत, राममोहन नायडू किन्जारापु, किरेन रिजिजू अनि मनसुख मण्डाविया उपस्थित थिए। मेजर ध्यानचन्द नेसनल स्टेडियममा पुगेर र्यालीको अन्त्य भयो। सभालाई सम्बोधन गर्दै श्री धनखड़ले हर घर तिरंगा अभियान आजादीको अमृत महोत्सवको एउटा भाग हो, जसको उद्देश्य देशको हरेक घरमा तिरंगा फहराउनु हो भनी बताउनुभयो। उहाँले यो अभियान अब एउटा आन्दोलन बनेको, जसको माध्यमद्वारा करोडौं मानिसहरूले आआफ्नो घरहरूमा तिरंगा फहराइरहेका छन् भनी बताउनुभयो। हर घर तिरंगाले देशको स्वतन्त्रता, गौरव अनि विकसित भारतप्रतिको प्रतिबद्धतालाई दर्शाउँदछ। संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले भन्नुभयो, तिरंगा देशको गर्व हो, जसले देशलाई एक सूत्रमा बाँधेको छ।
हर घर तिरंगा एक अभियान है जो आजादी के अमृत महोत्सव का हिस्सा है। अब एक ही आंदोलन बन गया है। करोड़ों लोग अपने घरों पर तिरंगा फहराते हैं और मेरे मन में कोई शंका नहीं है आने वाले 15 अगस्त पर एक नया रिकॉर्ड बनेगा, हर घर तिरंगा होगा।
केन्द्रीय वित्तमन्त्री निर्मला सीतारमणले भारतलाई एक विकसित राष्ट्र बनाउनको निम्ति नवाचार, वैज्ञानिक सोच अनि समस्याहरूको त्वरित समाधान खोज्नमा बल दिनुभएको छ। उहाँ आज भोपालमा भारतीय विज्ञान शिक्षा अनि अनुसन्धान संस्थान IISER मा आयोजित 11औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। मध्य प्रदेशका मुख्यमन्त्री डाक्टर मोहन यादवले पनि यस कार्यक्रममा भाग लिनुभएको थियो। विज्ञान, शिक्षा अनि अनुसन्धानको अधिक उपयोग समाजको प्रगतिको निम्ति गरिनुपर्छ, वित्तमन्त्रीले भन्नुभयो। नवीकरणीय ऊर्जालाई समयको माग बताउनुहुँदै उहाँले विद्यार्थीहरूसँग यस्ता ब्याट्री अनि संसाधन बनाउने आग्रह गर्नुभयो, जसमा अधिक ऊर्जा भण्डारण गर्न सकियोस्। वित्तमन्त्रीले उन्नत रसायनको माध्यमबाट देशमा ऊर्जाको मागलाई पूरा गर्ने प्रयासहरूको निम्ति पनि आह्वान गर्नुभयो।
We need that knowledge that you have got from this esteemed institution in coming up with innovative ways in which India's progress towards a Viksit Bharat, that is.
सरकारले जालहारीहरूको व्यवसाय अनि सुरक्षालाई बढावा दिनका लागि माछा पक्रने समुद्री जहाजहरूमा 1 लाख ट्रान्सपोन्डर लगाउनेछ। नयाँ दिल्लीको मत्स्य पालन क्षेत्रमा अन्तरिक्ष प्रौद्योगिकीको उपयोगमा राष्ट्रिय संगोष्ठीलाई सम्बोधित गर्नुहुँदै मत्स्य पालन मन्त्री राजीव रञ्जन सिंहले भन्नुभयो, कोही पनि जालहारीहरूले समुद्री पार गर्ने प्रयास गर्छ तब ट्रान्सपोन्डरले उनीहरूलाई अलर्ट जारी गर्नेछ। उहाँले भन्नुभयो, मत्स्य क्षेत्रले देशको अर्थव्यवस्थामा ठूलो योगदान पुर्याएको छ। श्री सिंहले अझ भन्नुभयो, अन्तरिक्ष प्रौद्योगिकीले मत्स्य प्रबन्धन अनि विकासलाई बढावा दिनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। श्री सिंहले भन्नुभयो, माछासहित 60,000 करोड रुपियाँको समुद्री उत्पादले देशले वार्षिक रूपमा निर्यात गरिरहेको छ। उहाँले बताउनुभयो, देशको लगभग 3 करोड मानिसहरू माछा व्यवसायसँग जुडेका छन्। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले भन्नुभएको छ, भारत विश्वमा लोकतन्त्रको समर्थक हो। उहाँले विश्वास व्यक्त गर्नुभएको छ, अमेरिकाको नयाँ राष्ट्रपतिले भारतसँग राम्रो सम्बन्ध बनाउनेछ। डाक्टर जयशंकरले भारत अमेरिका सम्बन्धको विकास अनि अमेरिकामा भारतीय प्रवासीहरूलाई सम्बोधित गरिरहनु भएको थियो। भारत अमेरिका सम्बन्धमा डाक्टर जयशंकरले भारतीय प्रवासीहरूको द्विपक्षीय सम्बन्धमा सकारात्मक योगदान रहेको बताउनुभयो। उहाँले भन्नुभयो, H-1Bले भारत अमेरिका सम्बन्धलाई मजबुत गर्नमा शीत युद्ध जतिको योगदान दिएको छ। उहाँले भन्नुभयो, अमेरिकामा कुनै पनि अन्य प्रमुख प्रवासीले आफ्नो मूल भूमिसँग यतिको गहिरो जुडाव राखेको छैन जतिको भारतीयहरूले राखेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्छ समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले आज साँझ अहमदाबादमा तिरंगा यात्रालाई हरियो झण्डा देखाएर प्रस्थान गर्नुहुनेछ। गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेल पनि यस यात्रामा भाग लिनुहुनेछ। हर घर तिरंगा अभियान अन्तर्गत अहमदाबाद नगर निगमले पूर्वी अहमदाबादको विराटनगरबाट यस यात्राको सुरुवात गर्नेछ। यस यात्राको उद्देश्य मानिसहरूमा एकता अनि राष्ट्रियताको भावनालाई बढावा दिनु हो। नागपुर नगर निगमले राज्य अनि केन्द्र सरकारद्वारा सुरु गरिएको हर घर तिरंगा अभियान 9 अगस्तदेखि 15 अगस्तसम्म उत्साह अनि उमङ्गका साथ पालन गरिरहेको छ। यस अन्तर्गत आज तिरंगा म्याराथनको आयोजना गरिएको छ, जसमा मानिसहरूले धेरै संख्यामा भाग लिए। सहायक नगर आयुक्त प्रकाश बर्हाडेले सन्त उर्सुला विद्यालयमा म्याराथनलाई हरियो झण्डा देखाउनुभयो। छैटौं भारत अस्ट्रेलिया समुद्री सुरक्षा संवादको आयोजना आज क्यानबेरामा गरियो। भारतीय प्रतिनिधिमण्डलको नेतृत्व विदेश मन्त्रालयका निरस्त्रीकरण अनि अन्तर्राष्ट्रिय रक्षा कार्यको संयुक्त सचिव सुश्री मुआनु पोई सैयाबीले गर्नुभयो। अस्ट्रेलियाको प्रतिनिधिमण्डलको नेतृत्व दक्षिण अनि मध्य एसियाको पहिलो सहायक सचिव सारा स्टोरीले गर्नुभयो। दुवै पक्षले समेकित विकास अनि वैश्विक कल्याणको अनुकूल सुरक्षित समुद्री परिवेशलाई बनाइराख्ने उपायहरूमा चर्चा गर्यो। उहाँहरूले हिन्द प्रशान्त क्षेत्रमा समुद्री सुरक्षा परिवेश, समुद्री क्षेत्रको जागरुकता, मानवीय सहायता अनि आपदा राहत समन्वय सहित परस्पर हितहरूको विभिन्न मुद्दाहरूमा विचार विमर्श गर्नुभयो। कलकत्ता डाक्टर हत्याकाण्डलाई लिएर भाजपाले पश्चिम बंगाल सरकारको आलोचना गर्दै यस मामिलामा सीबीआई जाँचको माग गरेको छ। नयाँ दिल्लीमा मिडियासँग कुराकानी गर्नुहुँदै पार्टी प्रवक्ता सुधांशु त्रिवेदीले राज्य सरकारमाथि असामाजिक तत्त्वलाई बचाउन खोजेको आरोप लगाउनु भएको छ। उहाँले पश्चिम बंगालमा कानून व्यवस्थाको स्थितिमाथि पनि प्रश्न उठाउनुभयो। श्री त्रिवेदीले विपक्षी दलको निन्दा गर्नुहुँदै आईएनडीआई गठबन्धनका नेताहरू कलकत्ताको घटनामा मौन बसेको बताउनुभयो। उहाँले कन्नौज बलात्कार घटनामा समाजवादी पार्टीका एक नेताको कथित संलग्नताको मुद्दा पनि उठाउनुभयो। महाराष्ट्रमा विभिन्न सार्वजनिक अस्पतालहरूको रेजिडेन्ट डाक्टरहरूले Federation of Resident Doctor Association FORDA को आह्वानमा राष्ट्रव्यापी हडतालको प्रतिक्रिया स्वरूप आपतकालीन ड्युटीलाई छोडेर अन्य काम रोकेको छ। यी आयुर्विज्ञान कलेजहरूको वरिष्ठ चिकित्सक, शिक्षक, व्याख्याता अनि अनुबन्धन कर्मचारीहरूले अस्पतालको प्रबन्धन गरिरहेका छन्। विभिन्न कर्मचारीहरूको अवकाश रद्द गरिएको छ। महाराष्ट्र राज्य रेजिडेन्ट डाक्टर संगठन MARD ले पनि हिजो बताए अनुसार यस हडतालमा सहभागी हुने निर्णय कलकत्ताको आरजी कर आयुर्विज्ञान कलेजका रेजिडेन्ट डाक्टरसँग एकजुटताको प्रदर्शन गर्नका लागि लिइएको हो। झारखण्डमा कलकत्ताको आरजी कर मेडिकल कलेज अनि अस्पतालमा एक प्रशिक्षु डाक्टरसँग भएको बलात्कार अनि हत्याको विरोधमा Rajendra Institute of Medical Science RIMS राँचीको junior डाक्टरहरूले अनिश्चितकालीन हडताल सुरु गरेको छ। महाराष्ट्र राज्य गुजराती साहित्य अकादमीले वर्ष 2023-24 का लागि कवि नर्मद साहित्य पुरस्कारद्वारा प्रसिद्ध लेखक बाबा भाण्ड अनि ईश्वरलाल परमानलाई सम्मानित गर्ने घोषणा गरेको छ। प्यारा ब्याडमिन्टन खेलाडी प्रमोद भगतलाई एन्टी डोपिङ नियमको उल्लङ्घन गरेकोमा विश्व ब्याडमिन्टन संघले 18 महिनाको लागि निलम्बित गरेको छ, जसका कारण प्रमोद भगत प्यारिस 2024 प्याराओलम्पिक खेलहरूमा अब भाग लिन सक्ने छैनन्। संघले घोषणा गरेको कजा टोकियो 2020 प्याराओलम्पिकका स्वर्ण पदक विजेता प्रमोद भगतलाई टेस्टको विफलताका कारण निलम्बित गरेको छ। अन्त्यमा प्रमुख समाचार। स्वतन्त्रता दिवसको उपलक्ष्यमा देशभर हर घर तिरंगा अभियान सुरु भएको छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनले भारतलाई एक विकसित राष्ट्र बनाउनको निम्ति नवाचार, वैज्ञानिक सोच अनि समस्याहरूको त्वरित समाधान खोज्नमा बल दिनुभएको छ। सरकारले जालहारीहरूको व्यवसाय अनि सुरक्षालाई बढावा दिनका लागि माछा पक्रने समुद्री जहाजहरूमा 1 लाख ट्रान्सपोन्डर लगाउनेछ र प्यारा ब्याडमिन्टन खेलाडी प्रमोद भगतलाई एन्टी डोपिङ नियमको उल्लङ्घन गरेकोमा विश्व ब्याडमिन्टन संघले 18 महिनाको लागि निलम्बित गरेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।